अध्याय 23। मैले विश्वविद्यालयको उपाधि पाएँ। तिमी दर्शनशास्त्रका पाठ्यपुस्तकका पाठहरूमा ध्यान दिइरहेका छैनौ। यसमा शङ्का छैन कि तिमी अन्तःप्रेरणाको भरमा मेहनत नगरी परीक्षामा पास हुने विचारमा छौ। तर जबसम्म तिमी कठिन परिश्रम गर्दैनौ, म हेरौँला कि तिमी कसरी यस विषयमा उत्तीर्ण हुन्छौ। श्रीरामपुर कलेजका प्राध्यापक डीसी घोषाल मलाई कडाइसँग भनिरहेका थिए। यदि म उनको कक्षाको आखिरी लिखित परीक्षामा उत्तीर्ण भइन भने अन्तिम जाँच दिन योग्य हुने छैन। यो अन्तिम जाँच कोलकाता विश्वविद्यालयले लिने गरेको थियो। श्रीरामपुर कलेज यससँग सम्बद्ध भएको संस्था थियो। भारतीय विश्वविद्यालयहरूमा एक विषयमा अनुत्तीर्ण हुने विद्यार्थीले अर्को वर्ष सबै विषयको जाँच दिनुपर्थ्यो। श्रीरामपुर कलेजका सबै प्राध्यापकहरू मलाई मायालु व्यवहार गर्थे, जसमा अलि जिस्काए जस्तो भाव पनि हुन्थ्यो। मुकुन्द अलि बढी धार्मिक छ। यसरी मेरा बारेमा धारणा राख्दै उनीहरूले कक्षामा प्रश्नहरूको उत्तर दिने झन्झटबाट मलाई मुक्त गरिराखेका थिए। उनीहरूलाई विश्वास थियो कि अन्तिम लिखित परीक्षामा म स्नातकहरूको सूचीमा हुने छैन। मेरा सहपाठीहरूको मेरा बारेमा के धारणा थियो त्यो उनीहरूले मलाई दिएको उपाधि पागल साधुले प्रष्ट पार्थ्यो। प्राध्यापक घोषालको मलाई अनुत्तीर्ण गरिदिने धम्कीलाई खत्तम गर्न मैले एउटा विलक्षण जुक्ति सोचेँ। जब अन्तिम परीक्षाको फल सार्वजनिक रूपले घोषित हुने बेला आयो, मैले एकजना साथीलाई प्रोफेसर कहाँ सँगै हिँड्न भने। मसँग आऊ त, म एकजना साक्षी चाहन्छु। मैले मेरो साथीलाई भने, मलाई बडो अफसोच लाग्नेछ यदि मैले प्रोफेसरलाई छलिन भने। मैले जाँचमा मेरो कति अङ्क आयो भनेर सोद्धा प्रोफेसरले टाउको हल्लाए। उत्तीर्ण हुने मध्येमा तिमी छैनौ, उनले विजयी मुद्रामा भने। उनले आफ्नो टेबल माथिको कागजको थुप्रोमा हेर्दै भने, तिम्रो उत्तर पुस्तिका यहाँ छैन। जे होस्, जाँच नदिएकाले तिमी अनुत्तीर्ण भयौ। म हाँसे। श्रीमान, म त्यहाँ थिएँ। के म कागजहरू आफै हेर्न सक्छु? प्राध्यापक महोदयले निरुत्तर भएर अनुमति दिए। मैले आफ्नो उत्तर पुस्तिका तुरन्तै पाएँ, जसमा मैले आफ्नो अनुक्रमाङ्क बाहेक मेरो नाउँको अरू कुनै चिन्ह छाडेको थिएन। मेरो नाउँको रातो चिन्ह नपाएर परीक्षकले मलाई धेरै अङ्क दिएका थिए। यद्यपि मैले त्यसमा पाठ्यपुस्तकको कुनै उद्धरण दिएको थिइनँ। मेरो चलाखी थाहा पाएर उनी गर्जिए, कस्तो निर्लज्ज भाग्य। उनले थपे, तिमी अन्तिम एबी जाँचमा अवश्य अनुत्तीर्ण हुनेछौ। अरू विषयको जाँचमा मैले मेरा काका शारदाका छोरा र साथी प्रभासचन्द्र घोषबाट पढाइमा सहायता पाएको थिएँ। म कष्टसाथ ढलमलाउँदै सफल भएँ। न्यूनतम उत्तीर्णाङ्कका साथ सबै अन्तिम जाँच उत्तीर्ण भएँ। अब 4 वर्ष कलेजमा पढेपछि म एबी जाँच दिन योग्य भएँ। तर जे भए पनि मैले यो सुअवसर प्राप्त गर्ने आश कमै गरेको थिएँ। श्रीरामपुर कलेजको अन्तिम जाँच कोलकाता विश्वविद्यालयको एबी उपाधिको जाँचका अगाडि केटाकेटीको खेल जस्तो थियो। श्री युक्तेश्वरजी कहाँ सधैँ हाजिर हुने गरेकाले मसँग कलेजको कक्षामा जाने कमै समय हुन्थ्यो। त्यहाँ मेरो अनुपस्थितिभन्दा मेरो उपस्थिति मेरा कक्षाका सहपाठीहरूका लागि आश्चर्यको कारण हुन्थ्यो। मेरो सधैँको दिनचर्या बिहान 9:30 बजे साइकलबाट सुरु हुन्थ्यो। एउटा हातमा गुरुका लागि भेटी हुन्थ्यो, पन्थी छात्रावासको बगैँचाबाट टिपिएका फूलहरू। खुसीसाथ स्वागत गर्दै गुरुदेव मलाई खाना खान निम्तो गर्नुहुन्थ्यो। कलेजमा उपस्थित हुनु नपर्ने कुराले आनन्दित हुँदै म तत्परताका साथ निमन्त्रणा स्वीकार गर्थे। उहाँको अद्वितीय ज्ञान प्रवाह सुन्दै र आश्रमको काममा सहयोग गर्दै श्री युक्तेश्वरजीसँग घण्टौं बिताएपछि म अनिच्छापूर्वक आधा रातमा पन्थी छात्रावास जान्थे। कहिलेकाहीँ म गुरुसँगै रात बिताउँदै उहाँसँग कुराकानी गर्दा यति आनन्दमग्न हुन्थे कि कहिले रात बितेर उज्यालो भयो थाहै पाउँदिनथे। एक रात 11 बजेतिर म छात्रावास जानलाई जुत्ता लगाउन लागेको थिएँ। गुरुदेवले मसँग गम्भीर भएर सोध्नुभयो, तिम्रो एबी परीक्षा कहिले सुरु हुन्छ? आजदेखि 5 दिनमा गुरुदेव। मलाई आशा छ कि तिमीले त्यसका लागि तयारी गरिसकेका होला। खतराको आभास पाएर म जडवत भएँ। मेरो हातको जुत्ता हातैमा रह्यो। गुरुदेव, मैले विरोध गर्दै भने, तपाईँलाई थाहै छ मेरा दिनहरू प्रोफेसरहरूको सट्टा गुरुदेवको सानिध्यमा बित्छन्। म कसरी त्यस्तो गाह्रो जाँचमा सरिक हुने ढोङ गर्न सक्छु? श्री युक्तेश्वरजीले मतिर भित्रैसम्म छेड्ने नजरले हेर्नुभयो। तिमीले जाँच दिनैपर्छ। उहाँको स्वर अवैकल्पिक रूपले कठोर थियो।
हामीले तिम्रा पिताजी र अरू नातेदारहरूलाई तिम्रो आश्रम जीवनलाई प्रमुखता दिएको कुराबारे आलोचना गर्ने ठाउँ दिन हुँदैन। मलाई वचन देऊ कि तिमी जाँच दिनेछौ र आफूले सकेसम्म राम्रो उत्तर लेख्नेछौ। मेरा आँखाबाट बलेन्द्र धारा आँसु बग्न थाल्यो। मलाई के लाग्यो भने गुरुदेवको आदेश विवेकहीन छ र उहाँको चिन्ता अरू केही नभए पनि ढिलो अवश्य भयो। म जाँच दिन्छु यदि तपाईँको यही इच्छा छ भने, मैले रुँदै भने, तर जाँचको तयारी गर्ने समय एकदमै छैन। मैले मनमा नै भने, प्रश्नहरूको उत्तर दिनका लागि म तपाईँका उपदेशहरूले उत्तर पुस्तिकाका पाना भर्नेछु। भोलिपल्ट जब म सधैँ जस्तो समयमा आश्रम पुगेँ, मैले फूलको गुच्छा उदास मुखले श्री युक्तेश्वरजीलाई भेट गरेँ। उहाँ मेरो निन्याउरो मुख हेरेर हाँस्नुभयो। मुकुन्द, के ईश्वरले जाँचमा वा अरू बेला कहिले तिमीलाई मद्दत गर्नुभएको छैन? त्यसो होइन गुरुदेव, मैले खुसी भएर भने। कृतज्ञताले भरिएका स्मृतिहरूले मेरो मनमा नयाँ जोशको बाढी ल्याइदिए। अल्छीपनाले होइन, तर ईश्वरप्रतिको अदम्य उत्साहले नै तिम्रो कलेज जीवनमा सफलता पाउन रोकेको हो, गुरुदेवले दयापूर्वक भन्नुभयो। एकछिनपछि उहाँले एउटा उद्धरण दिनुभयो। सर्वप्रथम ईश्वरको साम्राज्य र उहाँको सत्यता पाउने चाहना गर, अनि तिमीले हरेक कुरा पाउनेछौ। हजारौं पल्ट जस्तै यसपटक पनि मैले गुरुदेवको सानिध्यमा आफ्नो बोझ हल्का भएको महसुस गरेँ। हामीहरूले दिउँसोको खाना चाँडै खाएपछि गुरुदेवले मलाई छात्रावास फर्किने सल्लाह दिनुभयो। के तिम्रा साथी रमेश चन्द्र दत्त अझै छात्रावासमा बस्छन्? हो गुरुदेव। उनीसँग सम्पर्क राख, ईश्वरले तिम्रो मद्दत गर्न उनलाई प्रेरणा दिनेछन्। ठिक छ गुरुदेव, तर रमेश असाध्यै व्यस्त रहन्छन्। उनी हाम्रो कक्षाको अनर्स लिएर पढ्ने विद्यार्थी हुन्, त्यसैले अरूभन्दा बढी पढ्नुपर्छ। गुरुदेवले मेरा आपत्तिहरूको वास्ता गर्नु भएन। रमेशले तिम्रा लागि समय निकाल्नेछन्, ल अब जाऊ। म साइकलमा पन्थी फर्केँ। छात्रावासको हातामा मैले भेटेका पहिला व्यक्ति रमेश नै थिए। मेरो शङ्कालु अनुरोधलाई रमेशले बडो उपकार गरेर यसरी स्वीकार गरे मानौ उनीसँग प्रशस्त समय छ। अवश्य, म तिम्रो सेवामा छु। उनले त्यो दिन र अरू केही दिनसम्म घण्टौं लगाएर मलाई विभिन्न विषयहरू पढ्नमा सम्झाएर मद्दत गरे। मलाई यस्तो विश्वास छ कि अङ्ग्रेजी साहित्यको जाँचमा चाइल्ड हेरोल्डको यात्रापथबारे प्रश्नहरू आउन सक्छन्। उनले मलाई भने, हामीले तुरन्तै एउटा एटलसको व्यवस्था गर्नुपर्छ। म शारदा काकाको घरमा दौडेर पुगेँ र एउटा एटलस ल्याएँ। रमेशले बाहिरनको कल्पनाशील यात्रीले यात्रा गरेका बाटाहरू युरोपको नक्सामा चिनो लगाए। केही केटाहरू त्यहाँ जम्मा भएर रमेशले मलाई पढाएको हेरिरहेका थिए। रमेशले तिमीलाई गल्ती सल्लाह दिइरहेको छ। तिनीहरूमध्ये एकजनाले पढाइ सिद्धिएपछि मलाई भने, साधारणतः 50% प्रश्नहरू किताबका बारेमा हुन्छन् र अर्को आधा भाग लेखकका बारेमा सोधिन्छ। जब म अङ्ग्रेजी साहित्यको जाँच दिनका लागि बसेँ, प्रश्नपत्र हेर्ने बित्तिकै कृतज्ञताको आँसु मेरा आँखाबाट कागजलाई भिजाउँदै झर्न लाग्यो। कक्षाका मोनिटर मेरो नजिक आए र म प्रति सहानुभूति देखाउँदै सोध्न थाले। मेरा महान गुरुदेवले भन्नुभएको थियो कि रमेशले मेरो मद्दत गर्नेछन्। मैले भने, हेर्नुहोस्, जुन प्रश्नहरू रमेशले मलाई भनेका थिए प्रश्नपत्रमा तिनै तिनै आएका छन्। मैले थपेँ, मेरो सौभाग्य हो यस वर्ष ब्रिटिस लेखकहरूका बारेमा थोरै मात्र प्रश्न छन्, जसका जीवनीहरू मेरा लागि रहस्यमय छन्। म छात्रावास फर्केर आउँदा खैला भैला मच्चियो। ती केटाहरू जसले रमेशले पढाइरहेका बेला मेरो खिल्ली उडाइरहेका थिए, अब मलाई बधाई दिन थाले। जाँचको एक हप्तासम्म म जतिसके बढी समय रमेशसँग बिताउन थाले, जसले मलाई प्रोफेसरहरूले बनाउन सक्ने प्रश्नहरू तयार गर्ने बारे सल्लाह दिए। दिनहुँ रमेशले भनेका प्रश्नहरू शब्दशः प्रश्नपत्रहरूमा आउन थाले। कलेजमा यो समाचार फैलियो कि कुनै चमत्कार जस्तो हुँदैछ र दिमाग नभएको पागल साधु उत्तीर्ण हुने सम्भावना छ। मैले यस तथ्यलाई लुकाउने कुनै चेष्टा गरिनँ। स्थानीय प्रोफेसरहरूले प्रश्नपत्र बदल्न सक्दैनथे, जुन कोलकाता विश्वविद्यालयबाट तयार गरिएका थिए। अङ्ग्रेजी साहित्यको जाँचबारे विचार गर्दा मलाई लाग्यो कि मैले गम्भीर भूल गरेछु। केही प्रश्नहरू दुई भागमा विभाजित थिए, ए र बी अथवा सी र डी। प्रत्येक भागको एउटा प्रश्न गर्नुको सट्टा मैले एउटा भागका दुवै प्रश्नहरूको उत्तर लेखिदिए र अर्को भाग छाडिदिए। धेरैभन्दा धेरै मैले 33 अङ्क मात्र ल्याउन सक्थेँ। उत्तीर्ण हुनका लागि चाहिने 36 अङ्कभन्दा 3 अङ्क कम। म तुरन्तै गुरुदेव कहाँ पुगेँ र आफ्नो कष्टबारे बताएँ।
गुरुदेव, मैले अक्षम्य गल्ती गरेछु। म रमेश मार्फत पाएको दैवी कृपाको लायक छैन। म एकदम नालायक छु। प्रसन्न हो मुकुन्द। श्री युक्तेश्वरजीको स्वर आवेशरहित थियो। उहाँले विशाल निलो आकाशतिर देखाउँदै भन्नुभयो, चन्द्र र सूर्य आफ्नो ठाउँबाट विचलित हुन सक्छन्, तर तिमी असफल हुने सम्भावना छैन। म शान्त मनले आश्रमबाट फर्किएँ, तर गणितको हिसाबले मेरो उत्तीर्ण हुने सम्भावना सोच्नै नसकिने थियो। मैले एक दुईपल्ट आकाशतिर हेरेँ। दिनका स्वामी आफ्नो ठाउँमा स्थिर थिए। जब म छात्रावास पुगेँ, मैले एकजना सहपाठीले भनेको सुने, मैले भर्खरै थाहा पाएँ यो वर्ष पहिलो पटक अङ्ग्रेजी साहित्यमा आवश्यक उत्तीर्णाङ्क घटाइएको छ। म कोठाभित्र यति हुत्तिएर पुगेँ कि उनी आशंकित भएर हेर्न थाले। मैले उनीसँग उत्कण्ठापूर्वक सोधेँ, जटाधारी सन्यासी, उनले हाँसेर भने, पढाइमा सहसा यस्तो चाख किन? अन्तिम समयमा किन रुने? तर यो सत्य हो कि उत्तीर्णाङ्क घटेर 33 अङ्क गरिएको छ। म खुसीले कुद्दै आफ्नो कोठामा पुगेँ, जहाँ म घुँडा टेकेर आफ्ना परमपिताको गणितीय पूर्णताको सराहना गर्न थालेँ। प्रत्येक दिन म आध्यात्मिक चेतनाको उपस्थितिले रोमाञ्चित हुन्थेँ, जसले मलाई रमेशका माध्यमबाट मार्गदर्शन गरिरहेको थियो। एउटा महत्त्वपूर्ण घटना बङ्गाली भाषाको पाठ्यक्रमको जाँचमा घटित भयो। एक दिन बिहान रमेशले, जसले मलाई त्यो विषय पढाएका थिएनन्, म छात्रावासबाट परीक्षा केन्द्रतिर जाँदा बोलाए। रमेश तिमीलाई चिच्याउँदै बोलाइरहेका छन्। एकजना सहपाठीले मलाई हडबडाएर भने, नफर्क, नत्र हामीलाई जाँच केन्द्र पुग्न ढिलो हुन्छ। उनको सल्लाहको वास्ता नगरी म छात्रावासतिर दगुरेँ। साधारणतः बङ्गाली भाषाको जाँच हाम्रा बङ्गाली केटाहरूले सजिलै पास गर्छन्, रमेशले भने। तर मलाई यस्तो पूर्वाभास भइरहेको छ कि यो वर्ष प्राध्यापकहरूले छात्रहरूको समाहार गर्ने योजनाले अपेक्षित पठनका पाठ्यपुस्तकहरूबाट प्रश्नहरू सोधेका छन्। अनि उनले 19औं शताब्दीका सुप्रसिद्ध समाजसेवी विद्यासागरको जीवनीका दुईवटा कथाहरूबारे संक्षेपमा बताए। मैले रमेशलाई धन्यवाद दिएँ र चाँडो चाँडो साइकल चलाएर परीक्षा केन्द्रतिर लागेँ। मैले बङ्गाली प्रश्नपत्रमा दुई भाग रहेको पाएँ। पहिलो निर्देश थियो, विद्यासागरका उपकारहरूबारे दुईवटा उदाहरण लेख। जब म भर्खरै सुनेका कथाहरू कागजमा लेख्दै थिएँ, मनमा नै त्यो क्षणलाई धन्यवाद दिएँ जब मैले रमेशले बोलाएकोमा ध्यान दिएँ। विद्यासागरका उपकारहरूको मलाई ज्ञान नभएको भए एउटा मप्रति पनि भयो, म बङ्गाली जाँचमा उत्तीर्ण हुने थिएन। प्रश्नपत्रमा अर्को निर्देश थियो, बङ्गालीमा यस्तो व्यक्तिको बारेमा निबन्ध लेख जसले तिमीलाई सबभन्दा बढी प्रभावित गरेको छ। सहृदय पाठकगण, तपाईहरूलाई यो बताउनु पर्दैन होला कि मैले कुन व्यक्तिलाई रोजेँ। जसै म गुरुको प्रशंसामा पृष्ठका पृष्ठ लेख्दै गएँ, मलाई आफूले भनेको कुरा सत्य भयो भन्ने सम्झँदा हाँसो उठ्यो। म तपाईँका उपदेशहरूले पृष्ठहरू भर्नेछु। दर्शनशास्त्रका बारेमा रमेशसँग सोध्ने मैले कुनै आवश्यकता सम्झिनँ। श्री युक्तेश्वरजीको शिष्यत्वमा पाएको लामो तालिम सम्झेर मैले किताबहरूको उपेक्षा गरिदिएँ। मैले सबभन्दा धेरै अङ्क दर्शनशास्त्रमै पाएँ। अरू विषयहरूमा मैले मुस्किलले उत्तीर्णाङ्क मात्र पाउन सकेको थिएँ। यो लेख्दा खुसी लागिरहेको छ कि मेरा निस्वार्थ मित्र रमेशले सम्मानपूर्वक अनर्स उपाधिका साथ परीक्षा उत्तीर्ण गरे। मैले स्नातक उपाधि पाउँदा पिताजी खुसीले हाँस्नुभयो। तिमी पास हुन्छौ भनी मलाई अलिकति पनि आश थिएन मुकुन्द, उहाँले स्वीकार गर्नुभयो। तिम्रो धेरैजसो समय गुरुसँगै बित्दथ्यो। गुरुदेवले साँच्चै नै पिताजीले गर्ने आलोचनाबारे थाहा पाइसक्नु भएको थियो। वर्षौंसम्म मलाई यो निश्चय थिएन कि म आफ्नो नामका पछाडि एबीको उपाधि जोड्न सकुला। म आफ्नो उपाधिको उल्लेख गर्दा यो कहिल्यै पनि बिर्सिन्न कि कुनै गूढ कारणले मलाई यो ईश्वरीय दानका रूपमा प्राप्त भएको छ। धेरैचोटि मैले कलेजका विद्यार्थीहरूले यो भनेको सुनेको छु कि स्नातक उपाधि पाएपछि कलेजमा पढेको घोकन्ते ज्ञान बिर्सिन्छ। उनीहरूको यस स्वीकारोक्तिले म आफ्नो अपूर्ण शैक्षिक ज्ञानबारे सान्त्वना पाउँछु। जुन 1915मा कोलकाता विश्वविद्यालयको स्नातक उपाधि प्राप्त गरेपछि मैले आफ्ना गुरुका गोडामा ढोगेर उहाँको आशीर्वादप्रति, जो उहाँको जीवनबाट ममा समाहित भइरहेको थियो, कृतज्ञता प्रकट गरेँ। उठ मुकुन्द, उहाँले अनुग्रहपूर्वक भन्नुभयो, ईश्वरलाई चन्द्र सूर्यलाई पुनः व्यवस्थित गर्नभन्दा तिमीलाई स्नातक बनाउन सजिलो लाग्यो।